प्रवीण बास्तोला मृत्यु प्रकरणको ताजा जानकारी। प्रहरी निरीक्षक पोखरेललाई कारबाहीको माग गर्दै आन्दोलन। सदीक्षा बास्तोलाले दिइन् 3 करोड नेपालीलाई यस्तो सन्देश। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाल र नेपाललाई जोड्ने कनेक्सन नेपाल। कनेक्सन नेपाललाई यति धेरै माया गरिदिनु भएकोमा तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् ताकि हामी तपाईँहरूमाझ नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्न सकौँ। लागौँ आजको विषयवस्तुतर्फ। शंकास्पद मृत्यु भएका व्यक्तिको मिसिलमा अर्कैको फोटो राखेर विवादमा तानिएका प्रहरी निरीक्षक उद्धव पोखरेलको ज्यादती विरुद्ध आज स्थानीयले विरोध प्रदर्शन गरेका छन्। प्रवीण बास्तोलाको मृत्यु प्रकरणमा घटनामा सत्य तथा छानबिन गर्नुपर्नेमा इलाका प्रहरी कार्यालय उर्लाबारीका निरीक्षक पोखरेलको भूमिकामा शंकास्पद देखिएकोले कारबाहीको मागसहित प्रदर्शन गरिएको बहिनी सदीक्षा बास्तोलाले बताउनु भएको छ।
यति धेरै साथ, सहयोग र माया पाउँछु भन्ने मैले कदापि अपेक्षा गरेको थिइनँ, तर म आफैलाई पनि आज एउटा विश्वास जागेको छ। न्यायको लागि कसैले आवाज उठाउँदैछ भने त्यो आवाजमा आफू उपस्थित हुन नसके पनि एउटा सोसियल मिडिया मार्फत हुन्छ कि कसरी हुन्छ, सबैले आवाज मिलाइदिनु भएको छ। साथ र सपोर्ट यति धेरै दिनुभएको छ। उर्लाबारीकै जनमानसहरू पनि आउनु भएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो दाइको न्यायको लागि म लडिरहेको थिएँ। म लडिरहेको बेला मलाई साथ दिनको लागि आउनुहुने सम्पूर्णलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद भन्छु।
नयाँ नयाँ भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला।
प्रवीण कर्तव्य ज्यानको न्याय दे, न्याय दे, न्याय दे। प्रवीण कर्तव्य ज्यानको न्याय दे, न्याय दे, न्याय दे। दोषी प्रहरीलाई निलम्बन गर, निलम्बन गर, निलम्बन गर। दोषी प्रहरीलाई निलम्बन गर, निलम्बन गर, निलम्बन गर। दोषी प्रहरीलाई निलम्बन गर, निलम्बन गर, निलम्बन गर। जनता हामी न्याय चाहन्छौँ, जनता हामी न्याय चाहन्छौँ, जनता हामी न्याय चाहन्छौँ। स्थानीय सरकार होसियार, होसियार, होसियार। स्थानीय सरकार होसियार, होसियार, होसियार। स्थानीय सरकार होसियार, होसियार, होसियार। नागरिक हामी न्याय चाहन्छौँ, नागरिक हामी न्याय चाहन्छौँ, नागरिक हामी न्याय चाहन्छौँ। मृतक परिवारलाई न्याय दे, मृतक परिवारलाई न्याय दे। अपराधीलाई जन्म कैद गर, अपराधीलाई जन्म कैद गर। सम्पूर्ण न्यायप्रेमी एक हौ, सम्पूर्ण न्यायप्रेमी एक हौ, सम्पूर्ण न्यायप्रेमी एक हौ। नागरिक बोल्न पाइन्छ, नागरिक बोल्न पाइन्छ, नागरिक बोल्न पाइन्छ। प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो, प्रहरी हाम्रो साथी हो। इन्सपेक्टर उद्धव पोखरेल घाती हो, इन्सपेक्टर उद्धव पोखरेल घाती हो, इन्सपेक्टर उद्धव पोखरेल घाती हो। प्रवीण कर्तव्य ज्यानको न्याय दे, प्रवीण कर्तव्य ज्यानको न्याय दे, प्रवीण कर्तव्य ज्यानको न्याय दे। दोषी प्रहरीलाई निलम्बन गर, दोषी प्रहरीलाई निलम्बन गर। जनता हामी न्याय चाहन्छौँ, जनता हामी न्याय चाहन्छौँ। स्थानीय सरकार होसियार, स्थानीय सरकार होसियार, स्थानीय सरकार होसियार। नागरिक हामी न्याय चाहन्छौँ, नागरिक हामी न्याय चाहन्छौँ। मृतक परिवार न्याय दे, मृतक परिवारलाई न्याय दे। अपराधीलाई जन्म कैद दे, अपराधीलाई जन्म कैद दे। सम्पूर्ण न्यायप्रेमी एक हौ, सम्पूर्ण न्यायप्रेमी एक हौ। नागरिक बोल्न पाइन्छ।
मजाले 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 एकदम मजाले मजाले।
जुन कार्य सम्पादन हुनुपर्छ इलाका प्रहरी कार्यालयबाट, त्यो हामीले गरेको अपेक्षा अनुसार पाउँछौँ त्यसो भए
त्यसमा हजुरहरूले ढुक्क हुँदा हुन्छ। मैले यति हो, हामीले निस्वार्थ भएर हामीले काम गर्ने हो। तपाईँहरूको पनि साथ सहयोग चाहिन्छ। त्यसमा कुनै सेक्युरिटी ल्याप्सेसमा या सेक्युरिटी सुरक्षा दिने क्रममा कुनै पनि त्रुटि हुँदैन। केही त्रुटि कमजोरीहरूलाई केही सुधार्नु पर्ने कुरोहरूलाई हामी सुधार्छौँ। जिल्ला प्रहरी कार्यालयले पनि त्यसमा हमेसा साथ सहयोग हुन्छ। र तपाईँहरूले जति बेला अहोरात्र हामीलाई बोलाउनु, जहाँ बोलाउनु, जुन अवस्थामा बोलाउनुहोस्, म लगायत मेरो कमान्डमा प्रहरीहरू त्यहाँ उपस्थित हुन्छ।
Thank you sir.
हामीले मारेर अन्याय गर्नेहरूलाई चाहिँ फरार छोडिदिन्छ कसैले, अनि फाइलहरू पनि गलत गलत बनाउनुहुन्छ, कसैले अपराधीलाई ढाकछोप गर्ने काम गर्नुहुन्छ भने चाहे त्यो प्रशासन होस्, चाहे त्यो मैले अस्ति पनि भने prime minister, home minister, president, यहाँको जनप्रतिनिधि, अरू अरू सरकारको तलब खाएर बस्नुभएको जनताको, देश र जनताको सेवा गर्छु भन्ने मान्छेहरू, उहाँबाट पनि यस्तो गल्तीहरू नहोस्। कसैले गल्ती गर्छ भने गल्तीको बमोजिमको उसलाई सजाय हुनुपर्छ। हाम्रो माग भनेकै यही हो। र हामीले भर्खरै कुरा गरेका छौँ, इन्सपेक्टर सरसँग कुरा गऱ्यौँ, सरले चित्त बुझ्दो एउटा आशा लाग्दो कुरा गर्नुभएको छ। माथिसम्म तानिनु भएको छ, पहिलाको प्रहरी निरीक्षक यहाँबाट जिल्लासम्म तानिनु भएको छ छानबिनको लागि। केही न केही गल्ती गर्नुभएको छ, उहाँले गरेको गल्तीलाई देखिएको छ, त्यही कारणले नै तानिनु भएको छ। हामीलाई उल्टै पागल बनाउने काम गरिन्थ्यो, नत्र यहाँ मैले त्यो लाइभ टेलिकास्ट नगरेको भए। तर आज मेरो लाइभले सारा संसार देश समक्ष पुर्याएको छ कुराहरू र उहाँले गल्ती गर्नुभएको छ भनेर पत्ता लागेर चाहिँ जिल्लासम्म तानिनु भएको छ। अब दुईजना फरार अभियुक्तहरू पनि पक्राउ पर्नु भएको छ भन्नुभएको छ। भोलि उहाँहरूको लागि बयान र बहस छ अदालतमा। हामी जान्छौँ, कुरा सुन्छौँ र भोलिको दिनमा हामीले अझ आफूलाई चित्त बुझ्दो एन्सर पाएनौँ भने हामी जिल्लासम्म गएर आफ्नो कुराहरू राख्छौँ। आज भएको कुरा यही हो।
जस्तो अहिले इलाका प्रहरी कार्यालय उर्लाबारीमा भएको छलफल चाहिँ सकारात्मक पाउनु भएको छ तपाईँले?
एकदमै सकारात्मक। गल्ती भएको छ, त्रुटिहरू देखिएको छ, यसको इन्भेस्टिगेसन माथि जिल्लाबाट भइरहेको छ, उहाँलाई इन्भेस्टिगेसनको लागि तानिएको छ भन्नुभएको छ। त्यसमा हामी एकदमै पोजिटिभ छौँ।
अब जस्तो उहाँलाई अनुसन्धानको प्रक्रिया अहिले चलिरहेको छ, प्रक्रियाले त स्वतन्त्र रूपमा हामीले चल्न दिनुपर्छ होइन, विरोध पनि गर्नु हुँदैन। र यो प्रक्रियागत रूपमा अगाडि बढिराख्दाखेरि कारबाही भएन भने आगामी दिनमा कसरी अगाडि बढ्दै हुनुहुन्छ?
कारबाही भएन भने कसरी कारबाही हुँदैन? गल्ती गरेको सरासर देखिएको छ र कारबाही हुँदैन भने नेपालको कानुन च्यातेर फालिदिँदा हुन्छ, सर्वसाधारणको लागि होइन रहेछ, पहुँच र पावर भएको मान्छेहरूको लागि मात्र रहेछ भनेर चुप्प लागेर बस्नुपर्ने अवस्था आउँछ। यत्रो बोल्दाखेरि बोललाई दबाइन खोज्छ भने भोलिको दिनमा हामीले नेपालको कानुन जति पनि नियम कानुन छ, गल्ती गर्नेलाई सजाय हुनुपर्छ। हरेक गल्ती बमोजिमको हरेक तरिकाको कानुन लेखिएको छ, त्यो कानुनलाई चाहिँ लागू गरिएन भने त्यो च्यातेर फाल्दा हुन्छ।
र हामी अहिले मिटिङको लागि भित्र गएको थियौँ, उहाँबाट धेरै पोजिटिभ कुराहरू आयो र अरूतिर भएको घटनाहरू पनि दुईटा केस रहेछ र बहिनीले, सदीक्षा बहिनीले त्यो कुरा राख्नुभयो र त्यो कुरा राख्दाखेरि त्यसको लागि पनि इन्भेस्टिगेसन हुन्छ भनेर उहाँले भन्नुभएको छ र उहाँलाई हामी कदर गर्छौँ कि उहाँको भनाइबाट हामी धेरै आशावादी छौँ र उहाँलाई हामीले दिनुपर्ने साथ सपोर्ट हामी यहाँ दिन्छौँ र उहाँले पनि हाम्रो लागि पहल गरिदिनुहुन्छ भन्ने पूर्ण आशा राख्दै मेरो दुई शब्द टुङ्ग्याउँछु। धन्यवाद।
जुन हत्याको केसमा हाम्रो बहिनीलाई सहयोग गर्न हामी सबैतिरबाट हामीहरू एकजुट भएका थियौँ र यो केसलाई हामीले विराटनगरदेखि लिएर सबैतिर यत्रतत्र हामीले चाहिँ यसलाई आवाज उठाइरहेका थियौँ। र अहिले हामीले जुन माग थियो हाम्रो अहिले चाहिँ के उद्धव पोखरेल चाहिँ उनी चाहिँ अलिकति उहाँले चाहिँ हाम्रो यो केसलाई चाहिँ दायाँ बायाँ गर्दै हुँदा उहाँको विरुद्धमा हामीले आवाज उठाएका थियौँ। नभन्दै आज हाम्रो बहिनीको जित भएको छ, नयाँ या इन्चार्ज आउनु भएको छ, हामीलाई न्याय दिनुहुन्छ भन्ने उहाँले एउटा हाम्रो भित्र वार्ता टोलीलाई एउटा आश्वासन दिनुभएको छ। त्यही आशा मुताबिक हामी बस्नेछौँ र पछि त्यो केसलाई पनि त्यस्तै हिनामिना गरियो र त्यसलाई सैद्धान्तिक हिसाबले त्यसलाई चाहिँ न्याय दिन सकेन भने आम फेरि हामी सबैलाई जनमासलाई हामी आह्वान गर्छौँ, न्यायको लागि लड्छौँ, हामी न्यायको लागि लड्नको लागि हामी तत्पर छौँ भन्दै आउने सम्पूर्ण साथ दिने हाम्रा न्यायप्रेमी सबैलाई म एउटा मङ्गलबारे युवा क्लबको तर्फबाट सबैलाई धन्यवाद टक्राउँछु। धन्यवाद।
आफ्नो दाइको न्यायको लागि चाहिँ तपाईँ जब फेसबुक लाइभ आएर न्याय माग्दै उर्लाबारीमा आउनुभयो र मिसिलमा झुटो विवरण पेश गरेर एउटा प्रहरीले एउटा नराम्रो काम पनि गरिसकेको छ र त्यस विरुद्ध तपाईँहरू जिल्लासम्म पुगिसक्नु भएको छ। तपाईँलाई चाहिँ जस्तो हामीले विभिन्न भिडियो सामग्रीहरू प्रवीण बास्तोला मृत्यु प्रकरणमा कसले के गर्यो र तपाईँहरूका विभिन्न कुराहरू चाहिँ हामीले समावेश गरिरहेका छौँ, निरन्तर रूपमा कनेक्सन नेपालमा चाहिँ प्रसारण गरिरहेका छौँ, देखाइरहेका छौँ। अनि हामीलाई विभिन्न देशका विभिन्न ठाउँ पोखरा, चितवन, यो कुरा पनि अस्ति मैले उठाएको थिएँ होइन, धेरै ठाउँबाट तपाईँलाई साथ सहयोगको लागि फोनहरू आइरहेका छन्, मेसेजहरू आइरहेका छन्। एउटा साहसी महिला माया गरिदिइराख्नु भएको छ। सम्पूर्ण नेपालीहरूलाई चाहिँ अब के भन्न चाहनुहुन्छ अन्तिममा सानो थोरै भनिदिनु न।
यति धेरै साथ सहयोग र माया पाउँछु भन्ने मैले कदापि अपेक्षा गरेको थिइनँ, तर म आफैलाई पनि आज एउटा विश्वास जागेको छ। न्यायको लागि कसैले आवाज उठाउँदैछ भने त्यो आवाजमा आफू उपस्थित हुन नसके पनि एउटा सोसियल मिडिया मार्फत हुन्छ कि कसरी हुन्छ, सबैले आवाज मिलाइदिनु भएको छ, साथ र सपोर्ट यति धेरै दिनुभएको छ। उर्लाबारीकै जनमानसहरू पनि आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई चाहिँ मेरो दाइको न्यायको लागि म लडिरहेको थिएँ, म लडिरहेको बेला मलाई साथ दिनको लागि आउनुहुने सम्पूर्णलाई चाहिँ हृदयदेखि नै धेरै धेरै धेरैभन्दा धेरै धन्यवाद भन्छु, खुट्टा ढोग्नु मैले मिल्छ भने पनि म यहाँहरू सम्पूर्णको खुट्टा ढोग्न पनि तयार छु क्या। भोलिको दिनमा कसैको घरमा यस्तो अपराध भयो, यस्तो घटनाहरू घटेर त्यो घटनालाई ढाकछोप गर्न खोज्यो भने म आज तपाईँहरूको मिडिया मार्फत बोल्छु, म स्वयं उपस्थित हुन्छु, मैले न्यायको लागि अरूको लागि पनि बोलिदिनेछु, यो पनि म बाचा गर्न चाहन्छु। यति भन्दै सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.